कोर्समा। नेपाल प्रहरीको परिचय त छँदैछ, त्यसबाहेकको चाहिँ नेपाल प्रहरीको विद्यमान अवस्था भन्ने हाम्रो कोही उसमा चाहिँ छ सिलेबसमा। यो विद्यमान अवस्था भनेको चाहिँ धेरै झुक्किने अवस्था छ। सबभन्दा शाब्दिक रूपमा क्लियर हुनु जरुरी छ। मैले यहाँहरूलाई बिगिनिङमै भनेको छु कि प्रत्येक कोर्सको चाहिँ सबै कण्ठ पार्नुपर्छ र त्यसका चाहिँ शाब्दिक कुरा पनि आत्मसात गर्नुपर्छ भनेर यहाँहरूलाई चाहिँ भन्दै आएको छु। त्यस कारणले गर्दा यो विद्यमान अवस्थामा अघिल्लो पटक पनि, झन् अघिल्लो पटक पनि इन्सपेक्टरकै साथीहरू पनि झुक्किनु भयो। विद्यमान अवस्था भनेर लेख्न आएकोमा प्रहरीको आधुनिक अवस्था 2012 सालदेखिको सबै कुरा त्यो इतिहास लेखेर आइदिनु भयो, जसले गर्दा पास हुने साथीहरू फेल हुनुभयो भन्दा भन्दै सम्झाउँदा सम्झाउँदै। त्यस कारणले मैले फेरि यो कुरा के भने भन्दा आत्मीकरण गर्नु पर्यो कोर्सलाई है। विद्यमान अवस्था भनेको चाहिँ र वर्तमान अवस्था, यो चाहिँ के अरे आधुनिक अवस्था नेपाल प्रहरीको त्यो एउटै होइन। हेर्नुहोस्, यहाँ मैले वर्तमानको अथवा हालको अवस्थाको पनि कुरा गरिरहेको छु। विद्यमान अवस्था भन्दा चाहिँ सुरुदेखि हालसम्म निरन्तर चल्दै आएको, कन्टिन्यू अविच्छिन्न रूपमा चल्दै आएको होइन, लामो समयदेखि हुँदै आएको कुरालाई इङ्गित गर्छ विद्यमान अवस्थाले भने। हामीले त यो पढाइको लामो समयबाट, हुन त हिस्ट्री पनि लामो समयबाट आयो, त्यो आफ्नो ठाउँमा भयो। यसका कुराहरू लामो समयदेखि अहिले के हुँदै आइरहेछ र अहिले चाहिँ लामो समय कुरा लेख्नु परेन, हालमा के छ भनेर चाहिँ लामो समयबाट भएको तर हाललाई फोकस हुने हो विद्यमान अवस्था। वर्तमान र हालको अवस्था भनेको वर्तमान अवस्थाले बिल्कुलै अहिलेको आजको क्षणमा के छ भनेर भन्ने कुरालाई चाहिँ परिस्थितिलाई इङ्गित गर्छ, अल्पकालीन समयको विशेष सङ्केत गर्छ भनेर भनेपछि हामीले चाहिँ इतिहासभन्दा थोरै फरक तर महत्त्वपूर्ण कुरा चाहिँ सुरुदेखिकै कुराहरू चाहिँ उल्लेख गरेर बुँदागत रूपमा विद्यमान अवस्थालाई लेख्न सक्छौँ है। यति कुरा तपाईँले बुझिदिनु पर्यो अनि बल्ल सजिलो हुन्छ। हामी चाहिँ झुक्किने कुराहरू यहाँनिर हो। प्राचीनकालदेखि हालसम्म इतिहासै भयो, तर के भयो त भन्दा चाहिँ त्यो इतिहासै स्वाट्टै लेख्न परेन। त्यहाँदेखि हालसम्म कस्तो अवस्थामा गुज्रेको छ नेपाल प्रहरी, यसलाई सञ्चालन गर्ने चाहिँ निकायहरू के हुन्, यसको काम के हो, यसमा समेट्न पर्ने कुरा, यो कुन ऐनले चाहिँ चलेको छ, यसको साङ्गठनिक अवस्था कस्तो छ, यसका सङ्ख्याहरू कति छन्, ऐनका युनिटहरू र समस्या चुनौती के छ त विद्यमान अवस्थामा, त्यो कुराहरू चाहिँ यसले समेट्छ। विद्यमान अवस्थामा हामी त्यसलाई समेटेर गर्छौँ। त्योभन्दा इतिहासभन्दा फरक हुन्छ। इतिहासमा डेट वाइज लेख्नुपर्छ, यसलाई डेट लेख्नु परेन, पहिलेदेखि गरेर आएको भए पनि। तर के थियो भने पहिलाबाट चाहिँ अहिलेसम्म डेट वाइज हुँदैन, यसमा डेट हुँदैन, कुराहरू हुन्छन् यसमा ठ्याक्क पहिलाबाट अहिलेसम्म हुँदै आएको कुराहरू अहिले देखेको वर्तमान अवस्थामा आइपुग्ने बेलासम्ममा यसमा भएका समस्याहरू चुनौतीहरू पनि सँगै आउँछन् र विद्यमान अवस्थामा चुनौती थोरै जोडिएर आउँछ। र यही क्वेसनमा चाहिँ नेपाल प्रहरीको विद्यमान अवस्था र चुनौतीको बारेमा लेख्नुहोस् भनेर क्वेसन आउन सक्छ। यो के छ त भनेपछि सशस्त्र प्रहरीको पनि यो चाहिँ चुनौतीमा ठ्याक्कै कोर्समा छ। चुनौती नै भन्दा विद्यमान अवस्था चुनौती छ। नेपाल प्रहरीको विद्यमान अवस्था मात्रै छ, विद्यमान अवस्था आफैमा अलिकति चुनौती हुन्छ भन्ने कुरा चाहिँ राखिया छ। तर सशस्त्रको नयाँ ढङ्गले गयो चुनौती भनेर गयो इन्सपेक्टरलाई। र नेपाल प्रहरीको पनि अब चाहिँ कोर्सहरू 5 वर्ष भइसक्यो नयाँ कोर्सहरू, फेरि चाहिँ यसलाई चाहिँ हेरफेर हुँदैछ केही कुराहरू, त्यसमा चाहिँ चुनौती भन्ने कुरा अवश्य आउँछ। नेपाल प्रहरी सिङ्गल टपिकको रूपमा आउँछ यसमा चाहिँ है। अब त्यो समयको माग अनुसार अगाडि बढ्छ भनेर हामीले बुझ्नु पऱ्यो। विद्यमान अवस्था यति कुरा भएपछि वर्तमान अवस्था भनेको के हो, वर्तमान अवस्था भर्खरै अहिले आएको समस्या के हो र यसमा कसरी चलेको छ भने सिम्पल कुरा हुन्छ भने विद्यमान अवस्थामा अलि इतिहाससँग चाहिँ जोडिन्छ तर डेटहरू हुँदैन, कुरा मात्रै हुन्छ। यति कुरा बुझ्नु पऱ्यो। अघि मैले भनेको यो सङ्गठन कस्तो हो, कसरी चल्दै आएको छ र अहिले वर्तमान समयमा कस्ता समस्या छन्, कसरी गुज्रिरहेको छ, यसका स्ट्राटेजीहरू के हुन्, ती कुराहरू चाहिँ हाम्रो चाहिँ अध्ययनको विषयवस्तु विद्यमान अवस्थाले बोक्छ। भाइ बहिनीहरूले यति कुरा बुझ्नुभयो भने अब हामीलाई चाहिँ सजिलो हुन्छ। होइन, परिचयसँग अलिकति फरक छ। परिचय भनेको खालि परिचय मात्रै हुन्छ, नजिक हुन्छ। परिचय, वर्तमान अवस्था र आधुनिक इतिहाससँग सम्बन्धित चाहिँ कुराहरू ठ्याक्कै आउन सक्छ, तर परिचय भन्दा थोरै फरक। परिचय भनेको सिम्पल रूपमा मात्रै लिन्छ विद्यमान अवस्था भनेर परिचय भनेर ठ्याक्कै आउँदैन। परिचय भनेको छोटो कुरा हो। तपाईँको विद्यमान अवस्थामा के गर्नु भएको छ भन्ने कुरा र तपाईँको परिचयमा फरक पर्छ। उदाहरणको लागि तपाईँले भने तपाईँको परिचय दिनुहोस् न, लोकसेवा नि सोध्छ। त्यो परिचय माग्दा चाहिँ के हो त भन्दाखेरि तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको पारिवारिक अवस्था होइन, तपाईँको एजुकेसनका कुराहरू, तपाईँको परिवारमा चाहिँ कसरी चाहिँ जनजीविका चलेको छ त्यो कुराहरू भयो, त्यसै तपाईँको रुचिका कुराहरू हुन्छन् भने विद्यमान अवस्थामा त्यो भन्दा अलिक फरक हुन्छ होइन। अहिले मैले भनेको कुराहरू जोडिएर आउँछ, त्यहाँ परिचय भन्दा थोरै फरक पनि हो। केही कुरा मिल्छन् एलिमेन्टहरू, केही कुरा हिस्ट्रीसँग पनि मिल्छन् एलिमेन्टहरू, बडो अप्ठ्यारो छ। त्यस कारणले मैले यति कुरा चाहिँ मैले भने, मैले अनुभव गरेर सिकाएका साथीहरूले पनि गएर ठ्याक्कै कोही परिचय मात्रै लेखेर आइदिने तपाईँले भने जस्तै, कोही नेपाल प्रहरीको तीन कालखण्ड मध्येमा आधुनिक कालखण्ड यही नै हो वर्तमान अवस्था, विद्यमान अवस्था भनेर आउने अवस्था आयो। अलिअलि छेउटुप्पो मात्रै मिल्छ, त्यसले क्वेसन बुझेको हिसाबमा मानिँदैन। यति मैले तपाईँलाई यो कुरा छुट्याइदिएपछि शाब्दिक रूपले तपाईँलाई बुझ्न सजिलो हुने भयो। विद्यमान अवस्थामा हामीले समेट्ने भनेको परिचयको अवस्था, ती पाँचवटा कुराहरू लगभग भए त्यही सेरोफेरोमा भने विद्यमान अवस्था भनेको सुरुबाट अहिलेसम्म भएको कस्तो हो सङ्गठन, यसको स्ट्राटेजी के हो, यसको चुनौतीहरू के छन्, अहिले कस्तो अवस्थामा गइराखेको छ, यसका सङ्ख्याहरू के हुन्, यसलाई गाइड कसले गरिरहेछ, कसको मातहतमा छ, ती कुराहरू हुन्छ। मातहत भन्दा त विद्यमान के अरे चाहिँ परिचयसँग पनि थोरै चाहिँ मिल्छ। जे आएको त्यही अनुसार हामीले चाहिँ शब्दलाई ट्याक्क पक्रेर अनि हामीले लेख्नुपर्छ है। अब यति भनिसके तपाईँलाई मैले अब अर्को कुरा अविद्यमान अवस्था के हो भनेर भन्दाखेरि अब हेर्नुहोस् यहाँ परिचयसँग केही कुरा मिल्छन्। मैले भने नेपाल प्रहरी नेपाल सरकार गृह मन्त्रालय मातहतको एउटा सुरक्षा सङ्गठन हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। सुरुबाटै हो, आइराखेको छ। शान्ति सुरक्षा अमन कायम राख्ने हामी लिच्छवी कालदेखि नै हामी जोड्न सक्छौँ। प्राचीन कालदेखि नै हामी चाहिँ यसरी शान्ति सुरक्षा गर्ने जिम्मेवारी चाहिँ बोक्दै आएको होइन, सबल र सक्षम सङ्गठन हो भनेर भन्नु पऱ्यो। सबलै हो। यहाँ जसरी सुकैले जेसुकै गरे पनि नेपाल प्रहरीले विभिन्न इतिहासका कालखण्डमा भयङ्करै राम्रो काम गरेर आइराखेको छ। त्यो साह्रै अपजसी काम हो नेपाल प्रहरीको। अहिले देखिराख्नु भएको छ, एउटा सामान्य पार्टी गरेको छ डिएसपीको कोठामा, केस मिलेपछि पार्टी भयो भनेर एउटा सानो केक काटेको छ बिचरा। ए बाबा, त्यति हैसियत छैन इन्सपेक्टरले डिएसपी बसेर एउटा केक काटेर खान सक्दैनन्। त्यो जता जसो जसो गरेर लिएर आएको हो। त्यस कारणले त्यो हिसाबमा हेर्नुपर्छ। महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने सक्षम सङ्गठन हो। प्रादेशिक संरचनामा गएको छ। 7 प्रदेश 77 जिल्लामा रहने गरेर नयाँ सङ्घीय प्रहरी निर्माणको क्रममा संसदमा, सङ्घीय संसदमा छलफल हुँदैछ। अब आज पनि तपाईँले देख्नुभयो होला, छिट्टो तरिकाले नेपाल प्रहरीको लिएर आउनुपर्छ है भनेर भनेको छ। किन भन्दाखेरि 2072 सालमा हामी प्रदेशमा जाने भनेको, प्रदेशमा त गएको छ, प्रदेश संरचनै जाने र समायोजन हुने भनेको संविधानको बरखिलाफ हुने गरेर आज 72बाट 10 वर्षसम्म नेपाल प्रहरी जस्तो सङ्गठन समायोजन हुन सकेको छैन। त्यो एउटा अवस्था हो। अब सङ्ख्या प्रहरी प्रधान कार्यालय स्थानीय तहसम्म कति छन् त हाम्रो सबै गरेर भने 79,541 छ आजको वेबसाइटको अनुसार है। दरबन्दी अब कोही चाहिँ विशेष दरबन्दी हुन्छन्, जस्तो अहिले चाहिँ तपाईँको कुकुर शाखामा र अनि कुकुर शाखामा र केनाइनमा र हाम्रो चाहिँ साइबरमा एसएस हो, तर उहाँको पदलाई चाहिँ डिआइजी गराइदिएको छ र उहाँको छँदा मात्रै हो। त्यसपछि अर्को आउँदा बित्तिकै फेरि एसएसबी नै हुने गरेको छ। उहाँको लागि मात्रै सिर्जना भएको छ। यस्तो हुन्छ प्रहरी। त्यसमा सङ्ख्या बढेको छैन। इकाइ चाहिँ 2660 युनिट भनेर हाम्रो चाहिँ हेडक्वार्टरबाट विभिन्न प्रकाशित बुलेटिनहरूबाट हामीलाई देखाइराखेको छ। यस्तो अवस्था छ। विद्यमान अवस्थामा यति सङ्ख्या छ। यो त सङ्ख्या बिस्तारै थपिँदै आएको अहिले भएको भने एकैचोटि 79,000 त आएको होइन। यसलाई नलेखिदिनु न साथीहरू, राइट लेखिदिएर हैरानै हुन्छु म, फेरि बिर्सी पनि राख्दो रहेछु, यो नगरिदिनुहोस्, एकै तपाईँलाई घाटा पर्छ कि चलाउने होइन। अब अर्को छ शान्ति सुरक्षा प्रदान गर्ने अग्रणी र गौरवमय सुरक्षा सङ्गठन पनि भन्न सकियो। नेपालमा मात्रै नभएर यस सङ्गठनले विषम 2024 सालदेखि इन्टरपोलको सहयोग सदस्यको रूपमा र अन्तर्राष्ट्रिय अपराध नियन्त्रणमा कटिबद्ध रहेको अवस्था छ भने विषम 2049 सालपछि संयुक्त राष्ट्रको आह्वानमा विश्वका अहिलेको 25 देशभन्दा 38वटा द्वन्द्वग्रस्त मुलुकमा 25 देशका द्वन्द्वग्रस्त स्थानमा मिसनमा काम गरिसकेको छ र अन्तर्राष्ट्रिय छवि राम्रो छ, मैले भनिहालेँ।
नेपालको संविधानले चिनेको छ अहिले गरी, हिजो पनि मैले भने धारा 268। त्यसमा चाहिँ अब प्रहरी ऐन पनि छन् त्यो अन्तर्गतका र नियमावली पनि अन्तर्गतमा छ। यसो हेर्नुहोस्, नेपालको संविधान 2072 सालमा आयो, सरले भन्नुहुन्छ 2012 सालको प्रहरी ऐन पनि यही मातहतमा पर्छ भनेर भन्नुहुन्छ भनेर भन्नुहोला। कुनै पनि ऐन संविधान भनेको मूल कानुन हो। अन्य संविधानमा चाहिँ टेकेर अन्य ऐन कानुनहरू बन्छन्, नयाँ बन्ने भने पुराना पनि संविधानसम्म कम्प्याटेबल मिल्ने मात्रै रहन्छन्, नमिल्ने चाहिँ संशोधन हुन्छन्। जस्तो प्रहरी ऐन 2012मा पञ्चायतकाल हुने बेला के थियो, मृत्युदण्ड थियो प्रहरी कर्मचारीलाई बदमासी गर्नु। अब पछि चाहिँ जन्मकैद भयो, त्यहाँ संशोधन भएर गयो होइन। यसरी चाहिँ थपिँदै जान्छ, घट्दै जान्छ होइन, तर संविधान अनुकूल हुन्छ। र नियमावलीबाट परिचित छ। अहिले हामीले भने कुन कानुनबाट भएको छ त भनेर होइन, 268 भने यहाँ 2068 भएछ है साथी हो, म यसलाई मिलाइहालेँ। धारा 268 बमोजिम है प्रदेशमा समायोजन क्रममा हुने अवस्थामा छ, तर भएको चाहिँ छैन। यो चाहिँ यति भयो तपाईँको चाहिँ वर्तमान अवस्थामा भइराखेका कुराहरू। अब के छ भन्दा चाहिँ अर्को चाहिँ सत्य सेवा सेवाको पवित्र र आदर्श वाक्य बोकेको छ। मिसन स्टेटमेन्टमा चाहिँ के छ त भने कानुनी राज्यको मूल अवधारणामा निर्दिष्ट छ। ठ्याक्कै लेख्न नसकिने आशय लेखे हुन्छ तपाईँले। प्रभावकारी अपराध नियन्त्रण अनुसन्धान गर्छ, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, राष्ट्रप्रति समर्पित स्वच्छ र व्यावसायिक प्रहरी, व्यावसायिक प्रोफेसनल प्रहरी, जे काम गर्छ टक्क गर्छ, कानुन बमोजिम गर्छ, तलमाथि गर्दैन। व्यावसायिक प्रहरीले प्रोफेसनल हुन्छ। भिड नियन्त्रणमा टक्क भिड नियन्त्रण, ह्युमन राइट भायोलेसन गर्दैन, ट्याक्क रोक्छ। अनुसन्धान टक्क चाहिँ जादुको छडी जस्तो पत्ता लाग्छ भन्नु खोजेको। यो उद्देश्य लिएर प्रहरी सङ्गठन चाहिँ अहिले चलिरहेछ भनेर हामीले भन्नु पर्यो। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय सम्बन्धी ऐन छ 2076, त्यो कार्यान्वयनमा आइराखेको छ। भलै समायोजन हुन सकेको छैन। समायोजनको गाँठो कहाँ गएर अल्झिएको छ भन्दा सङ्घीय प्रहरी ऐन नयाँ आउनुपर्छ। यो चाहिँ नेपाल प्रहरी प्रदेश प्रहरीको कार्य कसरी सञ्चालन गर्ने समायोजन भइसकेपछि भनेर यो आएको हो। र कर्मचारी समायोजन ऐन प्रहरी 2076 पनि आएकै छ। तर के छ त समायोजन हुनलाई गाँठो यतिले दुइटाले मात्रै पुगेन, नयाँ सङ्घीय प्रहरी ऐन चाहिने भयो र यो चाहिँ बनिरहेको छ। पास भइरहेको भने अब सकिहाल्यो, समायोजनमा जान्छ है छिटोभन्दा छिटो। सबभन्दा पहिलो काम प्रदेशहरूले नै मलाई प्रहरी चाहियो भनेर उनीहरूले प्रदेश सम्बन्धी प्रहरी ऐन बनाएर प्रदेश प्रहरी बसेको छ प्रदेश, तर अहिलेसम्म पाएको छैन। विभिन्न खेत प्रस्ताव, सङ्कल्प प्रस्ताव पारित गरेका छन्, अनासनै वस्तु बनाएका छन्, प्रहरी समायोजन नभए। प्रदेशहरूलाई के छ छिटोभन्दा छिटो समायोजन गराएर आफूले भनेको कुरा ट्याक्क लागू गर्ने। अहिले एपिएफ बोर्डरमा छ, ऊ सङ्घीय अन्तर्गत रहन्छ, आर्मी र सेना, उसले त्यति कुरा सुन्दैन। प्रहरी त प्रदेश भयो भने मेरा कुरा सुन्ला भन्ने चाहिँ बडो आशा छ। राजनीतिक दबाब पुरा दिउँला, तँलाई चाहिँ सरुवा गरिदिउँला भनेर पेलाउँला भन्ने चाहिँ छ। त्यस कारणले गर्दा सङ्कल्प प्रस्ताव पनि पारित हुन्छ, यो पनि भएको छ। अब जान पनि डराइराखेको छ समायोजनमा, किन ढिला भएको भन्दा चाहिँ करियर छैन। यहाँ इन्सपेक्टर भएको मान्छे त्यहाँ एसएसबी मात्रै हुन्छ, एउटा पद डिआइजीको हुन्छ, काम सकियो। आइजीको क्यान्डिडेट एआइजीको क्यान्डिडेट हो नि इन्सपेक्टर। अरूको नि खासै भविष्य चाहिँ अब त्यहाँ समायोजनमा खासै देखिएको छैन अहिले। अब सानो दर्जा सिपाही हवलदारमा दर्जामा घर पाइकको वरपरमा जाँदाखेरि ठिकै छ, त्यो बाहेकको चाहिँ सिनियर लेभललाई त्यहाँ जान इच्छुक छैन। त्यहाँ जाँदा बित्तिकै एउटा प्रदेश अर्को प्रदेशको युनिफर्मै फरक, सेवा शर्त नै फरक, फुली नै फरक हुने अवस्था नै छ, रासन नै फरक, तलब पनि फरक हुने अवस्था छ। कोही छैन कर्णाली प्रदेशको भने थोरै दिने भयो, मधेस प्रदेशको धेरै आम्दानी छ होइन, बागमती प्रदेशको धेरै छ, यसलाई गममा दिन सक्ने भयो, यस्तो पो हुने भयो। अनि दुईवटा प्रहरी बिचमा चाहिँ चिनजान पनि हुन्न, भाइचाराको सम्बन्ध हुन्न, लडाइँ सुरु हुन्छ प्रहरी प्रहरी बिचमा, काममा चाहिँ त एकदम झ्याउ हुँदैछ। यसरी चाहिँ अगाडि बढेको छ हेर्नुहोस्। अब यसमा चाहिँ थोरै कुरा मैले तपाईँको चुनौती मैले पछि नै थपिदिए हुनाले तपाईँलाई पछितिर अर्को स्लाइडमा देखाउँछु। तर विद्यमान अवस्थामा एउटा दुईवटा चुनौती थपिदिएपछि विद्यमान अवस्था हुन्छ भन्ने हो। तर एउटा दुईवटा मात्रै छैन, चुनौती धेरै छ। र अब जाँचमा पनि ठ्याक्कै चुनौती पो सोध्छ, विद्यमान अवस्था र चुनौती भनेर क्लियर कुरा लेख्छ।
भनेपछि विद्यमान अवस्थामा थोरै चुनौती एक दुईवटा बुँदा लेखिदिए भइ नै हाल्थ्यो, यस्तो चुनौतीले गुज्रिराखेको छ भनेर। अब त्यहाँ चुनौती नै लेख भनेर त्यहाँ आइराखेको अवस्थामा तपाईँ चुनौतीलाई मेन फोकस गरेर कतिवटा चुनौती छन् भए जतिका त्यहाँ लेख्नुपर्ने हुन्छ। त्यस कारण अहिले अलग ढङ्गले बडो सशस्त्रको कोष पनि र अन्य हिसाबमा नै अन्य गएको हुनाले नेपाल प्रहरीको यहाँ भित्रभित्र रहेको हुनाले चुनौती मैले बाहिर निकालिदिएको छु, तपाईँलाई सजिलो हुन्छ। समय के अरे विद्यमान अवस्था मात्रै भन्नु एउटा दुईवटा चुनौती लेखिदिए भइहाल्यो पोइन्टहरू मुख्य होइन, चुनौती नै भनेर आयो नेपाल प्रहरीको विद्यमान अवस्था र चुनौती के छन् र समाधानको उपाय के छन् भनेर आयो भने त अनि फेरि अर्को सुरु भयो। त्यस कारणले छुट्टै स्लाइड बनाएर मैले तपाईँलाई गरेको छु। अब खास गरिकन जनपद प्रहरी र प्राविधिक प्रहरीका दुई समूहमा विभाजित भएर जनताको सेवामा समर्पित छ, यसरी हामी यसरी भन्छौँ भएको सङ्गठन है। अब यसै गरी त्यो आइराख्यो भने दर्जाका श्रेणी पनि विभाजन पनि आइराखेको हुन्छ। यो चाहिँ तपाईँले आफै पनि पढ्नुहुन्छ, यहाँ कोर्समा त छैन, तर यसमा लेख्न नै पर्दैन। वर्तमान ती माथिको पोइन्ट लेखिदिए मात्रै हुन्छ। वर्तमानमा यो प्राविधिक र जनपद प्रहरी गरी दुई समूहमा विभाजित भएर होइन जनताको सेवामा समर्पित छ भन्ने भइहाल्यो। तर अब कहिलेकाहीँ के हुन्छ भने क्वेसनमा दर्जाका श्रेणी विभाजन खुलीका कुराहरू पनि आउँछन्, मैले यसमा राखिदिएको छु। यो चाहिँ छुट्टै हो विभाजन, यो विद्यमान अवस्थाभन्दा छुट्टै हो यो। यसमा चाहिँ माथि लेखिदिए भइहाल्छ विभाजनको कुरामा, यहाँ लेखिदिएपछि तपाईँको एक पोइन्ट यहाँ लेखिदिएको छु मैले। त्यसको व्याख्याको रूपमा तल आएको लेख्नु पर्दैन, त्यो छुट्टै टपिक हो। यहाँ मैले सँगै आएको हुनाले मैले लिएर आएँ। तपाईँलाई एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा पोइन्ट भएपछि परिचय के अरे परिचय पनि अलिकति हल्का यसमा आउँछ, विद्यमान अवस्थामा आउँछ। र यसैमा चाहिँ विद्यमान अवस्था मात्रै भनौँ न, तपाईँले उतापट्टिको चुनौतीको एक दुईवटा पोइन्ट राखिदिएपछि पुग्छ तपाईँलाई। पर्दैन, मिसन स्टेटमेन्ट दुरुस्त लेख्न पर्दैन, सत्य सेवा सुरक्षण दुरुस्त लेखिदिनुहोस्। अरू व्यावसायिक प्रहरी, देशप्रति समर्पित होइन, अपराध अनुसन्धानमा समर्पित, सुरक्षामा यस्ता कुरा लेखिदिए हुन्छ। त्यो ठ्याक्कै लेख्नु पर्दैन, तर त्यसमा चाहिँ भयो भने केही इलिमेन्ट आयो भने पुगिहाल्छ। मैले अगाडि पनि भनिसकेको छु तपाईँलाई, यति कुरा तपाईँले बुझ्नु पर्यो है। अब यसमा चाहिँ कति कुरा छन् यहाँभित्र भन्यो भने मैले हेर्नुहोस् है, तपाईँलाई कति कुरा आउँछ अहिले भने, यो सङ्गठन कस्तो हो, यसको भूमिका के हो, यो कसरी बाँडिएको छ देशभरि, यसका चाहिँ युनिटहरू कति छन्, सङ्ख्या कति छ विद्यमान अवस्थामा होइन। अनि त्यसपछि नेसनल इन्टरनेसनल एक्सपोज के छ हेर्नुहोस्, मैले देखाइहालेँ। र ऐन नियमले कस्तो छ र अहिलेको स्ट्राटेजी के त, अहिले समायोजनमा जाने नै हो नेपाल प्रहरी, अहिलेको चाहिँ पहिलो तर्काको आवश्यकता होइन। अब सत्य सेवाको कुरा पनि भयो, ऐनहरूले पनि अरू पनि थप ऐनहरू पनि छन्। हेर्नुहोस् त प्रहरीलाई कसरी चाहिँ कतिवटा मात्रै जान्नु, प्रहरी ऐन नियम मात्रै जानेर नै हुन्न। कोर्समा छैन तपाईँलाई यो 2076 यहाँ लेखिदिएको मात्रै हो, यो त पढ्नु पर्दैन, तर यो त आयो नि भूमि फेरि। र यसरी चाहिँ मैले यति कुरा लेखिदिएपछि तपाईँको विद्यमान अवस्थामा पुग्छ। यसमा चाहिँ थप भनेको चाहिँ मैले उता स्लाइड लिएर हो, नभए यसैमा चाहिँ यस्तो समस्याबाट गुज्रिराखेको छ भनेर लेखिदिएपछि एक लाइन विद्यमान अवस्था ट्याक्कै सकिन्छ। अब दर्जाका श्रेणी विभाजनमा राजपत्र अनाङ्कित छ। अहिले अस्ति सशस्त्रको इन्सपोर्टलाई आएको प्रश्न हो, तपाईँलाई लाग्ला यो चाहिँ तपाईँलाई नै आउन सक्छ, यो इन्सपोर्टलाई पनि असैलाई पनि, इन्सपोर्टलाई नै आयो दर्जागत होइन श्रेणी र अनि दर्जा चिन्ह पनि लेख्न भनेर आयो। दर्जागत श्रेणी विभाजन लेख्नुहोस्, त्यसपछिबाट चाहिँ प्रहरी महानिरीक्षकदेखि प्रहरी निरीक्षकसम्म चाहिँ के लेख्नुहोस् त, दर्जानी चिन्हहरू फुलीहरूको बारेमा लेख्नुहोस् भनेर लेख्यो। हामी कहाँ चाहिँ अब यो त आउँछ बिचबिचमा, तर मैले यसरी लेखिदिएको छु। दुई श्रेणीमा हामी चाहिँ छौँ, एउटा राजपत्र गजेटेड र नन गजेटेड। गजेटेडमा चाहिँ के छ त भनेपछि प्रहरीमा निरीक्षकदेखि महानिरीक्षकसम्म रहने भयो होइन। नन गजेटेडमा चाहिँ वरिष्ठ सहयोगीदेखि चाहिँ हाम्रो चाहिँ फलोवर्स कार्यालय सहयोगीसम्म आउने हो, त्यति हो। अब यहाँ राजपत्राङ्कित विशिष्ट श्रेणी पनि छ, प्रथम श्रेणी पनि छ, राजपत्रै अङ्कितै हो, पत्राङ्कितै हो। कति फरक छ, सन्धि र समास भयो जस्तै लाग्छ। राजपत्र अनङ्कित सन्धि भएर यसरी राजपत्राङ्कित भएको हो, तर राजपत्र यो त अर्थ त एउटै आउँछ, तर यहाँ छुट्टाएर यहाँ फरक छुट्टाइदिएको छ। शब्द हेर्नुहोस् है, यो निजामतीबाट नि यही छ, हेर्नु, राजपत्र प्लस अनङ्कित राजपत्राङ्कित भएको हो त्यो। तर माथि चाहिँ सन्धि गरेर एकै ठाउँ लेखो समास बन्नु अर्थ, तल चाहिँ समास नबनिकन स्वतन्त्र वाक्यको रूपमा रह्यो, होइन? दुई स्वतन्त्र वाक्यलाई चाहिँ एक आपसमा मिलाउने कार्य के हो त? मिलेर नयाँ वाक्य भन्छ भने त्यो समास हो भनेर हामीले पढायौँ नेपालीमा, होइन? यसरी चाहिँ छ। एवं जुन यसमा प्रथम विशिष्ट श्रेणीमा आइजी र एआइजी श्रेणी एउटै हो। प्रथम श्रेणीमा डिआइजी साहब र वरिष्ठ उपरीक्षक हुनुहुन्छ, होइन, एसएसपी। द्वितीय श्रेणीमा डिएसपी र एसपी। तृतीय श्रेणीमा प्रहरी निरीक्षक सिङ्गल। अब राजपत्र अनङ्कित प्रथम श्रेणीमा वरिष्ठ नायब निरीक्षकदेखि नायब निरीक्षक प्रथम श्रेणी, द्वितीय श्रेणीमा सहायक निरीक्षकै भयो, तृतीय श्रेणीमा प्रहरी हवलदार, सहायक हवलदार, प्रहरी हवलदार, यति चाहिँ हुने गए। र चतुर्थ श्रेणीमा प्रहरी जवान, श्रेणी विहीनमा कार्यालय सहयोगी, यति भनेपछि आइहाल्यो। यो म्याथमेटिकल यस्तो क्वेसनहरू आयो भने म्याथमेटिकल नम्बर आउँछ, बिगार्नु भएन भने काटियो भने म्याथमेटिकल काटिन्छ। अहिलेको इतिहास, वर्तमान विद्यमान अवस्था, यसमा चाहिँ के हुन्छ भने एभरेजमा नम्बर आउँछ, होइन? कसैले के लेखेको हुन्छ, कसैले के लेखेको हुन्छ, यो त सबैले उही लेख्नु पर्यो। ऐन र नियमावलीमा भएकै कुराहरू लेख्नु पर्यो, तलमाथिको कुनै अर्थ रहेन। त्यस कारण यस्तोमा चाहिँ मिल्यो भने म्याथमेटिकल नम्बर आउँछ, मिलेन भने फेरि सर्लममा डुबाउँछ यसले। यस्ता क्वेसनहरूले सर्फेसली चाहिँ अध्ययन गरेर हुन्न, जिकेको मोडलबाट चाहिँ अध्ययन गर्नुपर्छ यसलाई फेरि, होइन? त्यस कारणले गर्दा कहिलेकाहीँ जिकेमा नि आइपुग्छ। यो चाहिँ दर्जा र श्रेणी विभाजन गर्ने। अब फुलीको कुरा गर्दाखेरि तपाईँले लेखिहाल्नुहुन्छ, नर्मलै भयो। अब जवान लेभललाई यस्तो, फुली आइजिपीको यस्तो यस्तो हुन्छ भन्ने कुरा लेखिया पनि छ, एकचोटि हेर्नु होला। र त्यो हाम्रो कोर्समा पनि तल आउला, म त्यो अनुसार डिल गरौँला है। त्यही त राजपत्राङ्कित भनेको चाहिँ ठ्याक्कै इन्सपेक्टरदेखि माथि आइजीसम्म, राजपत्राङ्कित एकै ठाउँ शब्द भएको इन्सपेक्टरदेखि आइजिपीसम्मको एउटा चाहिँ तह हुने भयो। त्यसलाई सिनियर अफिसर पनि भनिन्छ। सिनियर अफिसर इन्सपेक्टरदेखि सम्पूर्ण चाहिँ महानिरीक्षकसम्म सिनियर अफिसर भन्ने चलन छ नेपाल प्रहरीमा, त्यसलाई भन्छ राजपत्राङ्कित। राजपत्र नन गजेटेड, जस्तो सुब्बादेखि तल कार्यालय सहयोगीसम्म भने जस्तै निजामतीमा हाम्रो चाहिँ गजेटेड अफिसर होइन, नन गजेटेड। नन गजेटेड राजपत्र अनङ्कित, त्यो भनेको यो थर्ड क्लास अफिसर होइन, त्यो थर्ड क्लास अफिसरदेखि माथि स्पेसल विशिष्ट श्रेणीसम्म के जाने भयो त राजपत्राङ्कित भनेर जाने भयो, त्यसका श्रेणीहरू भयो। अनङ्कित भनेको चाहिँ नन गजेटेड भन्दा बित्तिकै अफिसर होइन, नन अफिसर। अब बुझ्नुभयो नि, भन्नलाई प्रहरी ऐनले 2012 ले प्रहरी सहायक निरीक्षकदेखि सम्पूर्ण माथिका दर्जा नै प्रहरी अधिकृतको रूपमा भनिनेछ भन, तर अरूतिर नि मिलाउनु पर्यो नि। त्यस कारणले गर्दा गजेटेड र नन गजेटेड, नन अफिसर भन्छ नि, नन अफिसर भनेको चाहिँ सुब्बादेखि तल भने जस्तै यतातिर वरिष्ठ सहयोगीदेखि तल नन गजेटेड भयो। अब त्यो नन गजेटेड पनि नभएर श्रेणीविहीनै भएर चाहिँ कार्यालय सहयोगीलाई राखियो। यति भयो, बुझ्नुभयो होला। ल ठिक छ, यति चाहिँ तपाईँले बुझ्नु पर्यो। बुझिया छ साथीहरू, भन्नुहोस् त, कन्फ्युज नमान्नुहोस् है, मजाले भन्नुहोस्। यो बोलेरै दिएको छु मैले, तपाईँले दिएका जवाफहरू प्याट प्याट दिएको छु। तपाईँले केही छन् भने भन्नु होला। यो फेरि सामान्य ज्ञान स्टाइलले पढ्नुपर्ने हो। अहिले मैले घोकाए ठ्याक्कै तपाईँको मस्तिष्कमा गएर मेमोरी स्टिकमा सेभ भयो जस्तो सेभ हुँदैन होइन, तलमाथि भएर सेभ हुन्छ। त्यसो भए आफैले सेभ गर्ने हो, यो पढिराख्ने हो, लेखिराख्ने। जम्मा दुईवटा किसिमका चाहिँ श्रेणी छन्। एउटा राजपत्राङ्कित हुन्छ, त्यसमा चाहिँ इन्सपेक्टरदेखि माथि आइजिपीदेखि तलका बिचका सबै पऱ्यो भने राजपत्र अनङ्कितमा चाहिँ होइन वरिष्ठ सहयोगीदेखि सबै फलोवर्ससम्म अर्थात् कार्यालय सहयोगीसम्म होइन त्यहाँ पऱ्यो। र त्यसका नि श्रेणीहरू छन्, यसमा विशिष्ट छैन, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, त्यहीँ राख्दै चतुर्थ श्रेणी यसरी चाहिँ छ है। यति तपाईँले बुझ्नुभयो भने मलाई लाग्छ त्यो कहिलेकाहीँ यसैबाट पनि यो सामान्य ज्ञानको 2 नम्बर क्वेसन पो आइदिन्छ। अफिसर तल यहाँनिर हो, प्रहरी निरीक्षक भन्दा सबै तल अनङ्कित भए, नन गजेटेड, नन अफिसर भनौँ न, यसरी बुझ्नु पर्यो। र त्योभन्दा माथि चाहिँ गजेटेड अफिसर भयो। त्यसमा गजेटमा नि श्रेणी रहेछ विशिष्ट भन्दा बित्तिकै होइन प्रहरी महानिरीक्षक र अतिरिक्त महानिरीक्षक हुने भयो।
यिनीहरूको श्रेणी एउटै हो। तलब पनि 200-300 भन्दा फरक हुँदैन, 200-400 भन्दा। पहिला त जम्मा 5 रुपियाँ फरक थियो। पहिलोचोटि अतिरिक्त महानिरीक्षक आउँदाखेरि नयाँ दर्जा थपिएर आएको थियो। यसको पनि छुट्टै एउटा कहानी छ। डिआईदेखि आइजी थियो, बिचमा पदमा थिएन। अब दरबारको चाहिँ रत्न शमशेर दरबार चाहिँ सिधै भन्दा चाहिँ रानीको भाइ पर्ने। अब उनले चाहिँ त्यहाँ अतिरिक्त महानिरीक्षक नराख्ने हो भने उनी आइजिपी हुन नपाउने भएको हुनाले अतिरिक्त महानिरीक्षक पद सिर्जना गरेर उनलाई मात्रै दिएको थियो सुरुमा। यस्तो पनि छ। पछि उनीहरूलाई हार्ट एट्याक भयो होइन सङ्गठनमा, त्यसका पनि कहानीहरू छन्, त्यतापट्टि नजाउँ। अब यति कुरा तपाईँले बुझेपछि यसलाई चाहिँ सामान्य ज्ञानको हैसियतबाट अगाडि बढ्नु भने ठ्याक्कै आउँछ। र जहाँ जहाँ पनि इन्सपेक्टरलाई नै सोध्दो रहेछ त। अब मैले भनिहालेँ, सशस्त्र इन्सपेक्टर र नेपाल पुलिस त्यति टाढा होइन, एउटै हो स्ट्यान्डर्ड। अब यसरी बुझ्नुभयो भने अब ठिक होला है त। यसलाई अझ सजिलो होला है मेरो पावर पोइन्टमा। यहाँनिर चाहिँ नि अब अर्को बुलेट राख्दालाई सान्दर्भिक भनेको पाउनु चाहिँ मलाई एकैछिन यसलाई यसो गरिदिउँ, यसलाई यसो गरिदिउँ। अब यहाँ गएर तर्फबाट भयो, तर्फ यसलाई मैले हरियो गराइदिएँ नन गोल्ड एट्रिब्युटलाई। अनि यसको बुलेट पनि तपाईँलाई यतापट्टिको जस्तो राखिदिएपछि ठ्याक्क अब तपाईँले पुरा यसरी बुझ्नु होला। ल अहिले छर्लङ्ग हुन्छ, तपाईँले हेर्नु होला है त साथीहरू। ओके, thank you आशिषजी। यो कण्ठ पार्ने विषयवस्तु रह्यो। अब चाहिँ इम्पोर्टेन्ट कुरो, विभिन्न कार्यालय प्रमुख छन्, त्यो पनि हेर्नु होला। सर र यो जहाँ जहाँ नआउन सक्छ, यो त एकदम सिम्पल कुरो हो, तर सामान्य ज्ञानमा आउन सक्छ। प्रहरी प्रधान कार्यालयमा कार्यालय प्रमुख को हुन्छ, 39वटा कार्यालयका हिसाब किताबमा लगभग मैले बनाइदिएको छु। यो तपाईँले हेर्नु होला, आफै पढ्नु होला। यो कोर्सभन्दा बाहिरकै कुरा हो, असैलाई त छ, यसलाई छैन। कार्यालय र कार्यालय प्रमुख को हुने रहेछ भन्ने सन्दर्भमा बढी सामान्य ज्ञानमा चाहिने हुनाले यो मैले राखिदिएको छु। मैले यसमा चाहिँ धेरै राखिनँ, यो बेला बेला हेरफेर हुन्छ, महानिरीक्षक बाहेक अरू कुरा बेला बेलामा हेरफेर हुन्छ। दर्जाहरू नियमावलीमा चेन्ज गरेर सरकारको आदेशअनुसार बिस्तारै चेन्ज हुन्छ नि यिनीहरू है। प्रदेश प्रमुखमा अहिले चाहिँ डिआइजी है, प्रहरी नायब महानिरीक्षक भनेको डिआइजी, त्यसरी बुझ्नु होला है। यसलाई अङ्ग्रेजीमा पनि लेख्ने प्रयास गर्नु होला, नेपालीमा पनि लेख्ने प्रयास गर्नु होला, बुझ्नु होला बढीभन्दा बढी है। यसमा मैले धेरै गइनँ यो कोर्समा नभएको हुनाले। अब चाहिँ इम्पोर्टेन्ट कुरा, नेपाल प्रहरीको वर्तमान चुनौतीको बारेमा लेख्नु, समाधानको बारेमा पनि थप्ला। चुनौती आएपछि समाधान त्यसैलाई उल्टाउने हो, के पनि छैन। अब विद्यमान मात्रै अवस्था हो भने एउटा दुईवटा मेजर यसबाट चुनौती लगाएर त्यहाँ फिट गरिदिने हो भने तपाईँको विद्यमान अवस्था पुग्यो। तर अब ट्रेन्ड के आयो भन्दाखेरि तपाईँलाई चाहिँ नेपाल प्रहरीको विद्यमान अवस्थै नबनिकन चुनौती र वर्तमान चुनौती र समाधानको उपायहरू लेख्नुहोस् भनेर आउने हो भने त अनि तपाईँ वर्तमान पढे त कामै लागेन र एउटा चुनौतीले पनि माथिको बुलेटले काम गरेन। त्यस कारण यसरी चाहिँ एकदम क्यालकुलेटिभ भएर बस्नुपर्ने हुन्छ। मैले यति कुरा भने विभिन्न चुनौती सामना गरेको छ। यसमा मैले एउटा लेख पनि लेखेको थिएँ, गुगलहरूमा पनि छ्यापछ्याप्ती छन्। मैले चाहिँ थुप्रै लेखहरू लेख्ने गरेँ, तपाईँले कतिको हेर्नुहुन्छ मेरो फेसबुकहरूमा नि, म डाइरेक्ट अरू चाहिँ अनलाइनहरूले कभरेज गरे हुन्छ, त्यसमा मैले लेखेको थिएँ। अहिले चाहिँ त्यो हेऱ्यो भने तपाईँले थाहा पाउनुहुन्छ। र मानव स्रोत र क्षमताको विकासको अभाव छ। सबैभन्दा हाम्रो साधन र स्रोत भनिदिनुहोस् न। कुनै पनि चुनौती आयो सङ्गठनलाई भने त्यो भनेको पहिलो काम हामी जस्तो गरिब राष्ट्रमा बजेट, मानव स्रोत र क्षमता तिनटै जोड्नु होला बजेटमा। यो चाहिँ कम छ नेपाल प्रहरीमा। त्यसैमा रक्षामा बढी खर्च गर्छ आर्मीले, प्रहरीतिर कम गर्छ होइन, किनभने जनसङ्ख्याको अनुपातमा चाहिँ हुनुपर्छ। जस्तो चाहिँ अन्तर्राष्ट्रिय हिसाब किताबमा 200 जनसङ्ख्यामा एकजना पुलिस चाहिन्छ भन्ने छ, तर हाम्रो 400 जति छ। राजन कुमारजी, गुप्ताजी भन्नुहोस्, लेख्नुहोस् त गुप्ताजीले।
ठिक छ, क्रमशै हुन्छ। तपाईँको नोट चाहिँ कसरी क्रमश हुन्छ नि, यो त त्यही अनुसार बसिहाल्छ। टेलिग्राममा छुट्टा छुट्टै विषय छुट्टा छुट्टै हिसाबमा जान्छ। अब पोइन्ट भएर लेखिया हुनाले नोटमा त्यस्तो प्रब्लम छैन, तपाईँले भनेको हुन्छ। अब मानव स्रोत कम छ, जस्तो चाहिँ हाम्रो हिसाबमा चाहिँ अहिले 79,000ले पुग्दैन, 1.25 लाखको हिसाबमा चाहिन्छ अहिले चाहिँ हेर्ने हो भने, त्यो चाहिँ छैन, त्यसरी भन्नु पऱ्यो। पहिलो प्रशिक्षण छैन, मनोबल कम छ, उत्प्रेरणाहरू कम छन्, जनशक्तिको कार्यक्षमता घटेको छ, ड्युटी ओभरलोड छ काठमाडौँमा, होइन? त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ चुनौती छ। तल्लो लेभल त बस्नै सक्दैन, यहाँ थोरै तलब छ, होइन? यहाँ मानव स्रोत भनेपछि तपाईँले सबै यसमा राख्नुपर्छ। आधुनिक अपराध नियन्त्रण गर्ने विशेषज्ञको अभाव छ हाम्रो रूपमा, होइन? साइबर अपराधका कुराहरू होस्, सङ्गठित अपराधका कुराहरू होस्, त्यसमा अभाव छ भनेर लेख्ने। यो त बुझ्दा त तपाईँ भइ नै हाल्छ। भित्र चरम राजनीतिक हस्तक्षेप छ। प्रहरी सङ्गठनमा आइजी कसले बनाउने तपाईँलाई थाहा छ। दुईवटा पार्टी माओवादी र काङ्ग्रेसको सरकार हुने बेला माओवादीले सशरको आइजिपी बनाउने रे, नेपाल प्रहरीको आइजिपी चाहिँ कसले बनाउने, काङ्ग्रेसले बनाउने, यसरी भागभन्डामा भएको हो। यस्तो भइसकेपछि अनि त्यसरीबाट काम चाहिँ कमजोर भएको छ। त्यसरी मैले बनाएको आइजी तैँले मैले भनेअनुसार काम गर्नुपर्छ, सकियो। फेरि ऐनमा नि छ आइजी बनाउने कुरा, डिआइजीदेखिबाट, एआइजी नै भन्दैन, डिआइजीदेखि माथिका सरकारलाई चाहिँ विश्वास लागेका, पत्यार लागेका कुनै पनि व्यक्तिलाई चाहिँ डिआइजीभन्दा माथिकालाई आइजिपी बनाउन सकिने भने त्यस्तो चाहिँ निर्णय गरेको छ नियमावलीले, ऐनले। भनेपछि त अनि कहाँबाट हुन्छ भनेपछि त राजनीतिक ओझेल त पर्ने भयो, चरममा आर्थिक हस्तक्षेप। त्यसै आफ्नो जिल्लामा, केपी ओलीको जिल्लामा मलाई चाहिँ यो एसपी चाहियो, प्रचण्डको जिल्लामा यो चाहियो, उसको जिल्लामा यो चाहियो भनेर माग्छ। र त्यसरी लिएर गइसकेपछि चुनावदेखि लिएर सबै काममा, दैनिक अनुसन्धानमा हुने काममा, होइन, यो मेरो मान्छेलाई छुट्याइदिए, यो मेरो मान्छेले भए पनि छोड, अर्का पार्टीको हाल, यही कुरा हो हेर्नुहोस्। र अर्को चाहिँ के छ भने राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण, यो कुरा शब्द बुझ्नुभएको छैन, अलिक व्यापक छ। अस्ति चाहिँ सगरमाथा चढेको नानीले पनि मेरो यो किताबमा मैले लेखेको थिएँ, पहिलोचोटि भन्छु म। यो किताब चाहिँ तपाईँलाई थाहा होला, गुडविल पब्लिकेसनमा पहिलो हो यो कोर्स चेन्ज भएपछि पनि पहिलादेखि नै मैले लेख्दै आएको थिएँ। त्यसमा मैले त्यो कुरा लेखेको थिएँ 2072 सालभन्दा अगाडि। मलाई सङ्गठनले पनि यस्तो लेखिदिनु भयो भनेर चाहिँ त्यसमा आपत्ति जनाएको थियो। 73 साल आयो, मैले भएको कुरा लेखेको हो सर, अब माफ पाउँ पनि भने, अब कहीँबाट प्रश्न उठेन, म कारवाहीमा परिनँ। हेर्नुहोस् है, 2073 सालमा राष्ट्रिय सुरक्षा नीति पहिलोचोटि बन्यो। त्योभन्दा अगाडि चाहिँ सुरक्षा नीति थिएन। केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको कार्यकालमा वास्तवमा कतिपय राम्रो काम पनि गर्नुभएको छ। नेपाल छ, यत्र सुरक्षा निकाय छन्, सुरक्षा नीति, राष्ट्रिय सुरक्षा नीति थिएन। यिनीहरू आफ्नो ठाउँमा थिए, तर एउटा नीति चाहियो नि, साझा नीति। त्यत्र सुरक्षा निकायहरू छन्, कसले के गर्ने त्यस्तो थिएन ठ्याक्कै। उहाँको पालामा पहिलोचोटि बन्यो। त्यहाँ चाहिँ यो कुरा लेखियो, राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण। त्यहाँका नेताहरूले सदनमा सरकारमा बसेका चाहिँ विभिन्न पार्टीदेखि लिएर होइन, उहाँहरूले यो एक्सेप्ट गर्नुभयो, उहाँहरूले लेख्नुभयो, आयो। तपाईँले हेर्नु होला 2073 सालमा चाहिँ राष्ट्रिय सुरक्षा नीतिमा हेर्नु होला, राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण भन्ने आयो। अब गाली खाने कुरो आएन, देख्नुभयो त, अब त आयो नि सर भनेर मैले 73 सालपछि भने। यो कुरा फेरि चाहिँ अरूले पनि प्रयोग गरे नगरेको होइन, मैले पनि प्रयोग गरेँ, मैले लिखित रूपमा गरेँ, अरूले सामान्य कुरामा बडो विवाद भएको थियो। यो राजनीतिले के गर्ला अप्ठ्यारो। अर्को साइबर र प्रविधिको चुनौती हेर्नुहोस् त, यति धेरै साइबर अपराध अहिलेको विश्वमा तीव्र डिजिटल प्रविधिको चाहिँ विकाससँगै साइबरमा अनलाइन ठगी, ब्याङ्किङ ठगी, ह्याकिङ, सामाजिक सञ्जालको दुरुपयोग, विभिन्न चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ कसैको मानहानि, अपमान, सुसाइडसम्म चाहिँ गराउने अवस्था आएको छ। साइबर अपराध आफैमा एउटा घटनास्थलविहीन अपराध हो। हेर्नुहोस् है यहाँ व्याख्या, आफैमा एउटा चाहिँ अपराध हो, घटनास्थल विहीन हुन्छ। अरू अपराधहरू सबै घटनास्थलको हुन्छन् भने यो घटनास्थल विहीन एउटा कुनाबाट संसारको चाहिँ 4 इन्चीको चाहिँ मोबाइलबाट, 2 इन्चीको मोबाइलबाट सारा चाहिँ अपराध गर्न सकिन्छ। घटनास्थलै 2 इन्ची हो मोबाइल हो र आफै अपराध त थियो थियो। अरू परम्परागत अपराधमा, अन्य अपराधमा, ज्यानमा हो, चोरीमा हो, डाकामा होस्, ब्याङ्क ठगीमा होस्, सबैमा साइबर अपराध आयो। अरू केही नै भएन। 5जना डाका मिलेर, 4जना डाका मिलेर आज डाका हान्न जाउँ, भनेर उनीहरूले चाहिँ तपाईँ र म बसे जस्तै गरेर अहिले चाहिँ एउटा जुम खडा गरेर यसरी फलानु घरमा डाका गर्ने, फलानु घरमा बम विस्फोट गराउने, फलानालाई मार्ने, यो यता बस्छ भनेर यहाँ चाहिँ मजाले नक्सामा होइन कमान्डरले ब्रिफिङ गरे पनि हुन सक्ने अवस्था आयो जुममा, कसले हेरेको छ। अनि अब यहाँ चाहिँ अन्य अपराधमा पनि यो मिसिएर पत्ता लगाउनै गाह्रो। पहिला त एउटा गाउँमा गएर डाका गर्नलाई एउटा मिटिङ बस्नु पर्थ्यो, फलानु घरलाई बनाऊ, फलानालाई लैजाउँ, फलाना ठाउँ बेला हौँ, फलानाको घर चाहिँ यस्तो ठाउँमा छ, यसरी सुत्छन्, यति बेला गर्ने भनेर उनीहरूले योजना बनाउने भेट हुन नभइकन उपाय नै थिएन। अहिले भेट हुनै पर्दैन, एक्कासी काम सुरु हुन्छ। हेर्नुहोस् त कस्तो भयो त भने साइबर अहिले प्रविधिले ल्याएको चुनौती हो यो। हो, यो चाहिँ एकदमै अब हाम्रो मेरो त धेरैपल्ट ह्याक भयो, मेरै चाहिँ मैले धेरैपल्ट ह्याक भयो। अब तपाईँको साइबर ब्युरोले पनि पत्ता लगाइदियो होइन। अनि अब त्यो ह्याक भएर चाहिँ पैसा माग्छ आफन्तसँग, एकदम मलाई पऱ्यो भनेर यहाँ नसोधिकन चाहिँ अनि कन्ट्याक्ट गरेर त्यो टेलिफोन पनि नलाउने बनाइदिन सक्छ एकदमै। त्यसले गर्दा चाहिँ हाम्रो पुरानो प्रणाली छ, हामी चाहिँ प्रहरीहरू पुराना छौँ, हामीसँग सिस्टम पनि पुरानो छ, पत्तै लाग्दैन। साइबर अपराध त अब यहाँको चाहिँ अब फेसबुकदेखि लिएर यहाँका चाहिँ इन्टरनेट प्रदायक कम्पनीहरू चाहिँ अरू अरू देशमा छन्। यहाँ अब सामाजिक सञ्जाल यसमा जोड्यो भने त्यही पनि हो, साइबरमा जोडिने सामाजिक सञ्जाल जोडेको छु। अब यहाँ दर्तै हुन मान्दैन, तपाईँलाई थाहा छ। युट्युब र भाइबर के के दर्ता भयो, अरू केही पनि छैन। कति धेरै चल्छ, टिकटकदेखि लिएर के के छन् होइन। अस्ति रोको पनि फेरि खोल्यो होइन। र यहाँ पत्ता लगाउनु पर्यो भने कसले गरेको भनेर अर्को इन्डिया, सिङ्गापुर, मलेसिया, थाइल्यान्डमा लेखापढी गर्नुपर्छ। हेर्नुहोस्, उसले दिए पायो, नभए पाएन, अनि पत्ता लगाउनै गाह्रो यस्तो छ। त्यसले चुनौती थप्यो, प्रहरीलाई यति धेरै चुनौती थप्यो कि अब गाह्रो भयो साइबरले गर्दा होइन। अब सामाजिक सञ्जालले गर्दा सामान्य डिस्कस, प्रहरीसँगको डिस्कस पनि, ट्राफिकसँग डिस्कस पनि सामाजिक सञ्जालमा हालिदिन्छ, ए प्रहरीलाई यति नराम्रो गाली गर्छ होइन। मनोबल, इज्जत, प्रतिष्ठामा नै आँच आउने, सङ्गठनको काममा चाहिँ धज्जी उडाउने काम भइरहेको हुन्छ। यो अप्ठ्यारो चाहिँ जोड्नु होला। नागरिक समाज र आम जनतामा विश्वास सङ्कट छ। प्रहरीले नागरिक समाजको मन जित्न सकेन, आम जनताको जित्न सकेन। नागरिक समाज र आम जनता भने एउटै हो कि फरक हो? साथीहरू बताइदिनुहोस् त मलाई, नागरिक समाज र आम जनता एउटै हो कि फरक हो? फरक के कुरामा रहेछ भनिदिनुहोस् त। डिफरेन्ट हो, एक्ज्याक्ट हो, तर के कुरामा फरक हो भन्नुहोस् त, लेख्नुहोस्। अहिले गुगल सुगल केही नगर्नुहोस् है, त्यो चाहिँ गर्नु आवश्यकै छैन। मैले भने ओहो आल्ले बिग्रो थिएँ आशिषजी। नागरिक भनेको नेपालभित्रको होइन, आम भनेको सबै व्यक्ति र नागरिक त हो। व्यक्ति भनेको बाहिर देशको पनि भयो, नागरिक पनि भयो, व्यक्ति र नागरिक। तर नागरिक समाज र नागरिक आम नागरिक भनेको चाहिँ फरक हो, वर्ल्ड वाइज पनि होइन, यही देशैभित्रको हो। आम जनता अरू पनि हुन सक्छन् यहाँ बस्नेहरू होइन, त्यो फरक हो। तर के हो, नागरिक समाज भनेको चाहिँ समाजमा कुनै पार्टीमा नलागेको, कुनै इन्ट्रेस्ट नभएको समाजका बुद्धिजीवी वर्गहरू, उच्च पदस्थ पाइलट होलान् होइन, डक्टर, इन्जिनियर, जो चाहिँ समाज परिवर्तनका लागि लागेका होलान्, विद्वत वर्गहरूको समूह हो नागरिक समाज। भने आम जनता भनेको विद्वत पनि परे र आम चाहिँ हामी चाहिँ ल्याप्चे छाप लाउनेदेखि लिएर हाम्रा बाबुआमादेखि लिएर हाम्रा चाहिँ लाटो सोझो जनताहरू सबै नेपालमा बसेका, बाहिरका कुरा पनि यहाँ आएर बसेका पनि के भयो त जनता भए। आम जनता भनेको त्यो हो। नागरिक समाज भनेको त्यो भित्रका आम जनताभित्र पनि नागरिक मात्रै भनेको अलिकति चाहिँ समाजलाई चाहिँ, राज्यलाई चाहिँ, सरकारलाई चाहिँ अलिकति चाहिँ होइन नराम्रो कुराको लागि चाहिँ फ्ल्याग उठाउने, रेड फ्ल्याग उठाउने, दबाब समूहको रूपमा काम गर्ने, उनीहरूको उद्देश्य कुनै राजनैतिक पार्टी चाहिँ हुँदैन, विशुद्ध समाजसेवाको लागि भएका प्रबुद्ध व्यक्तिहरूको समूह नागरिक समाज हो भने आम जनता त जस्तो गरिब पनि धनी पनि नागरिक समाजका व्यक्ति लगायत होइन आम भोटरदेखि लिएर कोही त्यहाँ आएर बसिया रहेछ रिफौजी पनि पर्न सक्ने अवस्था आउँछ। यसमा प्रहरीको बल, क्षुद्र बोली व्यवहारलाई हेर्नुहोस् है, अनावश्यक बल प्रयोग हरेक कुरामा, हिरासतमा कुटपिटबाट मृत्यु, भ्रष्टाचार, आर्थिक अनियमितता, व्यावसायिकता भनेको चाहिँ जुन व्यावसायिकता प्रोफेसनलिजम हुनुपर्ने हो, ट्याक्क ट्याक्क चोर पत्ता लगाउने, भिड नियन्त्रण गर्ने, आफ्नो स्ट्यान्डर्ड अनुसार बस्ने, गस्तीहरू ट्याक्क गर्ने, जेमा काम गर्नु पठा ऊ चाहिँ आफ्नो दायित्व जिम्मेवारी एकदम चाहिँ उत्कृष्ट ढङ्गले सम्पादन गर्ने कुरा के हो त? व्यावसायिकता हो। त्यसको अभाव छ। प्रहरीमा ढिला सुस्ती, जनगुनासाहरू यति आएका छन् होइन, ती सबैले गर्दा जनतामा, आम जनतामा प्रहरीको छवि वास्तवमा चाहिँ यो सामाजिक सञ्जालले गर्दा पनि हेर्नुहोस् यति नराम्रो हुन्छ कि एउटा पूर्वको खबर उत्तिखेर आँधीबेरी भनेर आउँथ्यो। पहिला पहिला के हुन्थ्यो त भन्दाखेरि पत्र पत्रिका माध्यमबाट, हल्का एफएमबाट त्यति चाहिँ साह्रो चाहिँ अहिले बन्दा भन्थ्यो। अहिले एउटाले राखिदियो भने सबले काटियो गर्छन्। त्यसले गर्दा मान्छेलाई चाहिँ होइन धेरै कुराको अप्ठ्यारो पर्छ, सङ्गठनलाई पनि व्यक्तिलाई पनि। विश्वास सङ्कट वास्तवमा चुल्लिएकै छ, किनभने प्रहरीले सरकारको पक्षमा लिन्छ। हिजै पनि अघिल्लोपल्ट पनि देख्नुभयो, रवि लामिछानेकै केसमा हेरौँ न, एकजना हिसाबले केही पनि छैन, सब ठिक छ भनिदिनु भयो, फेरि आफूले पक्राउनु भयो, हाल्नुभयो, जेल पनि अहिले गइरहेछ। ल हेर्नुहोस् है, अब के भयो त, प्रहरीले के गर्ने रहेछ त होइन? त्यस कारणले ती कुराहरू आम नागरिकसम्म चाहिँ अहिले चाहिँ वर्तमान चुनौती हो, हाम्रो अप्ठ्यारो हो। चुनौती भनेको फेरि अर्को कुरा सुन्नुहोस्, चुनौती भनेर जाँचमा पढाइयो, अप्ठ्यारा के के छन् भनेर आयो। ओहो सरले चुनौती पढाउनु भयो, अप्ठ्यारो पढाउनु भएन भने क्वेसनै नहल गरिकन आइसकेको छ ए बाबा। त्यस कारण चुनौती र अप्ठ्यारो त एउटै हो नि, च्यालेन्ज काम गर्नलाई त्यो अप्ठ्यारा कुरा त हुने चुनौती भनेको। कहिलेकाहीँ यसरी शाब्दिक रूपमा नि बहुतै घाटा पर्ने अवस्था आउँछ। त्यस कारणले तपाईँहरूले यसलाई चाहिँ उत्कृष्ट ढङ्गले आत्मीकरण गर्ने, हरेक शब्दलाई कोर्समा भएका भन्छु नि मैले, त्यसै भनेको छैन। चुनौती र अप्ठ्यारा फरक हो भनेर आउनुभयो, काम सकियो। त्यस्तो राम्रो जाने मान्छेले फेरि फरक शब्दले गर्दा है त। यसरी चाहिँ मैले चारवटा मुद्दालाई यसरी समेटेँ। होइन, आइसकेर थुन्ने कुरा होइन, अब थुनो त अब अरू अरूले पनि त थुने नि त, आइसकेर थुन्ने कुरो छैन। अब यो आइसा पनि सबै छन्। अब दीपक शाहको जम्मा 6 महिना कार्यकाल हो, 6 महिना कहाँ उहाँले थुने त, भदौमा आफै जानुहुन्छ, 6 महिना हो है। त्यसरी पनि नलिउँ, त्यसरी चाहिँ नामै काटेर लिनु पनि हुन्न होइन। हामी लेख्ने बेला ब्यालेन्स गरेर लेख्नुपर्ने हुन्छ, अहिले नै सिकौँ। अब को कहाँ पर्छ को कहाँ पर्छ, तपाईँको कपी जाँच्ने कुरा दीपक शाहकै साथी पर्न सक्छ, उहाँ आफै नै पर्न सक्नुहुन्छ रिटायर भएपछि, अनि त समस्या भयो भएन। त्यस कारणले यो बानी चाहिँ नगर्नु होला। यसलाई चाहिँ कुटनीतिक तरिकाले ट्याक्क मिलाउने हो है, त्यो कहीँ सिक्ने हो। अन्तर्राष्ट्रिय अपराध र सीमा अपराध। अन्तर्राष्ट्रिय अपराध भनेको विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा हुने अपराधहरू भए, सीमा अपराध त्यो अन्तर्राष्ट्रिय रूपमा सम्बन्धित हो, सीमामा हुने अपराध होइन, कमजोर खुला सिमाना छ, सूचना सञ्जाल हाम्रो राम्रो छैन, अन्तर्राष्ट्रिय समन्वय जिरो छ, अन्तर्राष्ट्रिय अपराधमा मानव तस्करी, सुन तस्करी होइन देख्नु भएको छ, भेबमा आएका होइन, मोटरसाइकलको के अरे हबमा आएका, त्यो ब्रेक सोलमा आएका, लागु पदार्थको लागि त नेपाल त पुरै ट्रान्जिट पोइन्टै भनिन्छ होइन, यति कठिनाइ भएको छ। त्यसले गर्दा हाम्रो चुनौती हो नि, सशस्त्रको मात्रै होइन, फेरि सीमा अपराध सशस्त्रले हेर्छ भनेर सीमामा हामी पनि छौँ। उसले त यो भन्सार सञ्चार मात्रै हेर्छ, अरू त हेर्ने उनीहरूले, हामीले हो नि त अनुसन्धान गर्ने हो, समन्वय त हुन्छ, अलग छ। त्यसले गर्दा चाहिँ यो चुनौती हो, राम्रो काम गर्न सकेन भन्छ। सङ्गठित अपराधको कायल लाग्दो अवस्था, नेपाल सङ्गठित गिरोह, सुन, लागु औषध, ठगी, सञ्जाल, भूमाफिया, फेक डकुमेन्ट, मानव तस्करी जानेर सङ्गठित अपराध भनेको के हो भनेपछि 3 वा 3 भन्दा बढी मानिस मिलेर गर्ने कार्य, 3 वा 3 भन्दा बढी सजाय हुने जुनैसुकै अपराध पनि सङ्गठित अपराध हुन्छ, मिलेर गरेको, एक आपसमा सङ्गठन खोले जस्तै गरेर अपराधीहरूले गरेको, सिङ्गल गरेको कुरा सिम्पल हुन्छ, मान्छे मारेको पनि पत्ता लगाउन सकिन्छ। सङ्गठित भएर योजनाबद्ध ढङ्गले मार्यो भने समाजको ठुलो हिस्सा चाहिँ त्यहाँ सामेल भयो भने पत्ता लगाउन नै गाह्रो हुन्छ। सङ्गठित अपराध भयङ्करै चाहिँ भनरेबल हुन्छ। यो अरू के पनि गर्दैन यसले, सङ्गठित अपराधले पैसा कहाँबाट आउँछ, अपराधलाई पैसा कमाउने भाँडोको रूपमा लिन्छ यसले, how to earn money. अब यसमा चाहिँ सङ्गठित अपराध हुन्छ, बोस हुन्छ, मिडल लेभलको कमान्डर, तल चाहिँ सिपाही खालको प्रहरीको र सेनाको जस्तो सङ्गठन हुन्छ अरे। अब यो Global Initiative Against Transnational Crime भनेको छ, GITOC भन्छ छोटकरीमा। यो स्विजरल्यान्डको एउटा चाहिँ गैर सरकारी संस्था हो, जुन युएनका विभिन्न युएनओडिसीसँग चाहिँ सम्बन्धित हुन्छ, सहकार्य गर्छ। त्यसले चाहिँ यो दुई दुई वर्षमा तपाईँको चाहिँ नेपालको चाहिँ सङ्गठित अपराधको बारेमा, विभिन्न अपराधको बारेमा एनालाइसिस गर्ने गर्छ। 2021मा चाहिँ नेपाल 35औँ स्थानमा, सबभन्दा धेरै अपराध हुने मध्येमा 35औँ स्थानमा नेपाल परेको थियो 2021मा। भने 2 वर्ष हुन्थ्यो भने त्यो 35औँ स्थानमा हुँदा एसियामा 12औँ स्थानमा हामी, दक्षिण एसियामा अफगानिस्तान र पाकिस्तानपछि नेपालको स्थिति इन्डियाभन्दा नि माथि। हेर्नु त जनसङ्ख्या त्यत्रो छ, हामी चाहिँ सङ्गठित अपराध कस्तो हुँदो रहेछ त हाम्रो देशमा। अब सरकार आफैले सङ्गठित अपराध गरेको भन्दा आरोप आएको छ, गर भन्दिनँ नि मैले, फेरि ब्यालेन्स मिलाएर गर्ने भने यही आरोप के आएको छ? सङ्गठित अपराध भुटानी शरणार्थी गृहमन्त्रीले गरे, अहिले गृहमन्त्रीले होइन भिजिट भिसा गर्यो भने आरोप आएको छ। त्यस कारणले गर्दा नि त्यो भनरेबल भयो। एसियामा 12औँ स्थानमा आउने, साउथ एसियामा गएर तेस्रो नम्बरमा आउने। हेर्नुहोस् त, अफगानिस्तान पाकिस्तान खुङखार चाहिँ त्यही चाहिँ होइन आतङ्कवादी सङ्गठन भएका ठाउँको भन्दा हामी चाहिँ पछि, इन्डियाभन्दा चाहिँ चाइनाभन्दा नि हेर्ने हो भने हामी माथि छौँ। के होला त, यति जनसङ्ख्या छ, तपाईँ पताउनुहुन्छ। 23मा त झन् खत्तम भएर 28औँ स्थानमा पो आएछ। साउथ एसियामा पहिलो स्थानमै आयो, एसियामा छैटौँ स्थानमा आयो। यो युएनका 193 राष्ट्रमा लागू गर्नलाई तयार गरिन्छ यो अझ रिपोर्ट। यसले चाहिँ यसरी अनुसन्धान गर्छ नेपालको काहाली लाग्दो अवस्था, सङ्गठित अपराध यस्तो छ भने हाम्रो पुलिसको अवस्था के छ। यहाँ मैले लेखिदिएको छैन, प्रतिरोधी क्षमता, सङ्गठित अपराधमा प्रतिरोधी क्षमता चाहिँ मा 145औँ स्थानमा आउँछ। त्यसैले भनेको छ म यहाँ मैले यहाँ थपिहालेँ, फेरि आएको कुरा पछि आउँदैन। ठिक, अपराध प्रतिरोधी 145औँ स्थानमा। प्रतिरोधी क्षमता पनि छैटौँमा आए त हुन्थ्यो नि है, 145औँ स्थानमा 193 मध्येमा हेर्नुहोस् त। भनेपछि नेपाल त अब एकदमै सङ्गठित अपराधको लागि चाहिँ के भयो त, ट्रान्जिट पोइन्टको रूपमा लिने एयरपोर्टलाई खुब हुने, इन्डियामा डाइरेक्ट नलगेर नेपालबाट एयरपोर्टबाट ल्याउने, भूमिबाट चाहिँ इन्डियामा लैजाने हरेक कुरा सुनदेखि लागु औषधसम्म। त्यसै चार्ल्स शोभराजले भनेका होइनन्, नेपालको एयरपोर्टबाट हात्ती पनि छिराइन्छु, मान्छे र लागु औषध कुरा छोडिदेऊ भनेर भन्यो। अन्तर्राष्ट्रमा गएर चाहिँ उसले चाहिँ इन्टरभ्यू दियो, खतम छ भनेर। हेर्नु त हाम्रो अवस्था भिजिट भिसाबाट पनि देखियो। सङ्गठनमा आधुनिकीकरणको अभाव छ, सिसिटिभी नेटवर्क, फाइनेन्स, फेसियल रिकग्नाइजेसनका कुराहरू, फरेन्सिक टुलहरू, विभिन्न फरेन्सिक भनेको विधि विज्ञानलाई चाहिने विभिन्न टुलहरू अझै थुप्रै छन्। अब अस्ति एउटा चाहिँ ब्युरोलाई दिएको थियो सिम कार्ड लोकेटर। थाइल्यान्डमा चाहिँ पुरै अपराध भयो, त्यो बम विस्फोटन भयो, आधा घन्टामा चाहिँ त्यो सिम कार्ड लोकेटरले पत्ता लगाएको थियो। सिम कार्ड अहिले त्यो मेसिन चाहिँ ब्युरोमा छ, तर चाहिँ कानुन नल्याइदिएर त्यत्तिकै हराएर बसिएको छ। त्यो सिम कार्ड लोकेटर भनेको कस्तो टुल हो भने फरेन्सिक टुल जस्तै, त्यसले चाहिँ अब जस्तो सर र त्यो चाहिँ गाडीमा हालेर त्यो लिएर हिँड्यो भने अपराधीहरू कुन कुन सिमहरू कहाँनिर चाहिँ जमघट भएका छन्, के योजना गरिरहेछन्, तिनको लोकेसन के हो, कहाँ छन्, के गरिरहेछन्, उनीहरूले के सूचना पठाइरहेछन्, के वार्ता गरिरहेछन् भन्ने कुरा थाहा हुन्छ। त्यो हुँदाखेरि त भोलि मेतैले आफ्नो विरुद्धमा गर्ला, पुलिसले भोलि के गर्ला, गृहमन्त्री को आउला, मेरा जासुसी गरिदिएला, यो पुलिसलाई दिनुहुन्न भनेर त्यो सिम कार्ड लोकेटर 24 करोडको मेसिन पनि ब्युरोमा थन्किएर बसिएको छ। अब आफै भन्नुहोस्, नेपाल प्रहरीले किनेको पनि होइन, दूरसञ्चार र एनटिसीले चाहिँ दिएको नेपाल पुलिसलाई सिधै भन्दा, किनभने voice over internet protocol VoIP भन्ने केस हुन्छ, कल बाइपास भन्छ। जस्तो उदाहरणको लागि तपाईँको चाहिँ यहाँ फेरि एकदम कम छ, ब्युरोले सिद्धायो, म नि त्यस्तो ठुलै विमानमा त्यहाँ म बसेँ, ठुला ठुला पत्ता लाग्यो। भोइस ओभर इन्टरनेट प्रोटोकल भन्छ VoIP। त्यसमा चाहिँ यता आउने चाहिँ भित्र आउने कलभित्र आउने अर्कैले चाहिँ नक्कली च्यानल, प्रोक्सी च्यानल खडा गरेर पैसा लिएर दूरसञ्चारलाई र उसलाई के अरे एनसेललाई असर पार्ने। नेपालमा भित्र आउने दुईवटा मात्रै हो, अन्तर्राष्ट्रिय कल भित्र आउने दुईवटा, एउटा चाहिँ दूरसञ्चार हो, त्यो बाहेक अरू छैनन्। तर भिओआइपी खडा गरेर एउटा सानो डिभाइस खडा गरेर त्यो चाहिँ बाटो काटेर बाइपास गरेर आफ्नो चाहिँ पैसा लिएर आउने र सस्तोमा ल्याएर चाहिँ नेटवर्क कर बिना यहाँ कर छलेर चाहिँ यहाँ ल्याइदिन्छ, त्यसलाई भिओआइपी भन्छ। त्यो पत्ता लगाइदिएर अरबौँ रुपियाँ जोगाइदिए हुनाले नेपाल पुलिसको स्पेसल सिआइबीले उपहार स्वरूप यो पत्ता लगाउनलाई दियो रेनलाई, तर कार्यान्वयन त भएन। यस्ता कुराहरू छन्। कानुन ढिला सुस्ती, कानुन कार्यान्वयन अब सङ्गठनमा आधुनिकीकरण अभाव, त्यसैमा भने प्रशासनिक र कानुन ढिला सुस्ती छ अहिलेसम्म। भनौँ न प्रहरी समायोजनमा जाने 10 वर्ष भन्यो, त्यो गएको छैन, त्यत्तिकै बसिरहेको छ। अहिले बल्ल कुरा चल्दैछ। आज हो कतिवटा सरकार परिवर्तन भयो 72 सालदेखि, कसैको चाहिँ ध्यान गएन। प्रदेश प्रहरीको समायोजनमा चुनौती छ। संविधान बनेको 10 वर्ष हुँदा नि मैले फेरि भने समायोजन हुन सकेन। समायोजनमा जाँदा पनि चुनौती भोग्नुपर्ने, विभिन्न कर्मचारीको वृद्धि विकासमा अवरोध हुने। अगाडि नै मैले भने इन्सपेक्टर यहाँ भएर डिएसपी इन्सपेक्टरमै गएर उता प्रदेशमा समायोजन हुँदा उसको भविष्य के हुन्छ? एसएसबी पनि थोरै हुन्छ त्यो प्रदेशमा। हुन त यता आउनु त भनेको छ, तर फेरि प्रदेशले नदिन सक्छ। अब ऐन बन्दैछ आफ्नो ठाउँमा छ, तर चुनौती छ। दुईवटा प्रहरी बिचमा प्रदेश प्रहरीका प्रदेशमा युनिफर्म पनि फरक हुनसक्छ, नीति नियमहरू फरक हुन सक्छन्, एकले अर्कोलाई नचिन्ने अवस्था हुन्छ। अहिले जस्तो भाइचारा सम्बन्ध हुन्न प्रहरीमा। अहिले पूर्वको प्रहरीलाई चाहिँ सिपाहीलाई चोट लाग्यो भने पश्चिमको हाकिमको टाउको दुखाइ विषयवस्तु बन्छ भने त्यति बेला बन्दैन, बल्ल खायो भन्ने हुन्छ। त्यस कारण त शान्ति सुरक्षा त अवसर पर्छ, कोअर्डिनेसन पाटो त खत्तम हुन्छ अहिले जस्तो हुन्न। सुपूर्दकी सन्धि र पारस्परिक कानुनी सन्धि नहुनु। इन्डियासँग 1950मा एउटा चाहिँ सन्धि छ, ज्यान रेपको ल्याउने भनेर, अरूको छैन। तर त्योबाट एकजना मान्छे पनि आएन आजसम्म। ह्यान्डओभर टेकओभर भएको छ, मान्छे ल्याउनु लैजाने गर्छौँ। दुईवटा प्रहरी बिचमा समन्वय भएर सरकारले केही गरेको छैन। पारस्परिक कानुनी भनेको चाहिँ यो सुपूर्दकी भनेको अपराध गरेर एक ठाउँमा अपराध गरेर अर्को ठाउँमा लुकेर बस्यो भने त्यसलाई सम्बन्धित अपराध गरेको देशमा, नागरिक भएको देशमा पठाइदिने, नागरिकता भएको देशमा पठाइदिने काम के त सुपूर्दकी सन्धि हो। किनभने इन्डियामा गएर हामीले पक्राउ गरेर ल्याउन सक्दैनौँ, इन्डिया हाम्रोमा आएर पक्राउ गरेर लिएर जान मिल्दैन। सिङ्गापुरमा जान मिल्यो युनिफर्म लाएर हामी, सार्वभौम सत्ताको कुराहरू उठ्छ। त्यस कारणले त्यो सन्धि गऱ्यो भने ठिक छ, तिम्रो अपराधी तिम्रोमा अपराध गरेर तिम्रो देशको नागरिक मेरो देशमा आएर लुकिएको छ भने मैले तिमीलाई पठाउँछु, तिमीले पनि मेरो देशमा अपराध गरेर तिम्रो देशमा लुकेर बसिया हुनुहुन्छ त्यसलाई पठाइदेऊ भनेर गरिने सन्धि सुपूर्दकी सन्धि। भने पारस्परिक कानुनी भनेको अनुसन्धानकै सिलसिलामा मान्छे आउने होइन। मान्छे अहिले जीबी राई मलेसिया सिङ्गापुर कता होला थाहा छैन, तर मलेसिया सिङ्गापुरबाट चाहिँ अनुसन्धानको सिलसिलामा उसका चाहिँ बयानका कुराहरू हुन सक्छन्। उसलाई चाहिँ मान्छे ल्याउनु पर्दैन, पहिले ल्याउने कुरै हुन्न, सुपूर्दकी सन्धिले पनि ल्याउँदैन, किनभने अपराध प्रमाणित भएपछि मात्रै ल्याउँछ, अदालतको फैसलापछि मात्रै ल्याउँछ। यो कानुनी भनेको तत्काल अनुसन्धान हुँदैमा डकुमेन्टहरू आदान प्रदान गर्ने काम, एक देशका डकुमेन्ट अर्को देशमा पठाइदिने कुरा यहीँ आएर नै हुनसक्छ। त्यो मलेसियाको पुलिस हामीसँग सन्धि भयो भने पारस्परिक यहाँ आएर हामीसँग बसेर उसले चाहिँ कागजहरू लिएर जान सक्छ र उसको देशमा लगेर राख्न सक्छ कागज। हामीले पनि हाम्रो मान्छे यहाँ मारेर मलेसिया लुकेर रहेछन् उनीहरूको लागि मानौँ, मलेसिया जाने हामी गएर उसको स्टेटमेन्ट लिने, उसको पुलिसमा उसले कहाँ के गरेको छ सब प्रमाण जुटाएर हाम्रो मिसिलमा ल्याएर राख्ने, हाम्रो मुद्दाको फाइलमा ल्याएर राख्ने कार्य के हो त? सन्धि, पारस्परिक कानुनी सन्धि हो अनुसन्धानको सिलसिलामा। त्यो सन्धि कसैसँग पनि छैन, संसारका देशहरूले गरेका छन्, हामीले गरेका छैनौँ। त्यस कारणले एक ठाउँबाट अपराध गरेर अर्को ठाउँमा गयो भने हामीले ल्याउन सक्दैनौँ, अनुसन्धान गर्न सक्दैनौँ। यो ठुलो टाउको दुखाइको विषयवस्तु भएको हुनाले यसलाई मैले पोइन्टमा ल्याएँ। खुल्ला सिमाना, सीमामा बढोत्तरी छँदैछ अपराधमा। स्थानीय तह र अन्य सुरक्षा सङ्गठनबीच समन्वयको अभाव छ। स्थानीय तहकोमा चाहिँ मेयरहरू मैलाई सल्लाह मान्नुपर्छ, मै हो सर्वेसर्वा, मेरा नगर प्रहरी छन्, तेरो पुलिस चाहिन्न भन्ने अवस्था छन् कतिपय अवस्था। र सुरक्षा सङ्गठन पनि म तिमीहरू चाहिँ पुलिसको केन्द्रीयको सङ्घीय होइन, अब प्रदेशतिर लागेका छौ, अब हामीलाई पनि मतलब छैन भन्ने हिसाबमा प्रहरी आफ्नो छुट्टै हो, सेना छुट्टै हो, सशस्त्र छुट्टै हो भन्नेमा छ। उचित तालमेल छैन। त्यसले त हामीलाई असर, नेपाल प्रहरीको चुनौती हो त्यो। राम्रो सङ्गठनमा चाहिँ सङ्गठनहरू बिचमा चाहिँ हाम्रो समन्वय भयो भने, अन्डरस्ट्यान्डिङ राम्रो भयो भने एकले आपसलाई सहयोग गर्छौँ, भाइचारा सम्बन्ध विकास हुन्छ। यहाँ कम्पिटिसन, रिस राग एउटा सङ्गठनप्रति के छ र, त्यो गरिराखेको छ, तै ठुलो कि मै ठुलो भन्ने छ, त्यसले गर्दा बिग्रिरहेको छ। अस्थिर सरकार, सङ्क्रमणकालीन लम्बिया छ, किनभने अझै सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन भएको छैन। 150देखि 200वटा कानुन बन्न बाँकी छ सङ्घीय पुरै हुन। हाम्रा मौलिक अधिकार पनि हक पनि चाहिँ कार्यान्वयन भएको छैनन्, कानुन नभएर। त्यस कारण सङ्क्रमणकाल लम्बिया छ, किनभने हामी प्रजातान्त्रिकबाट चाहिँ हामी सङ्घीयतामा जान लाग्यौँ, सिफ्ट गर्न लाग्यौँ, तर नियम त सिफ्ट भयो, 10 वर्ष भइसक्यो, तर चाहिँ अब काम अझै राम्रोसँग चाहिँ फुल फेजमा हुन सकेको छैन, त्यसलाई सङ्क्रमणकाल भनिन्छ। राजनैतिक दलमा चाहिँ ध्रुवीकरण छ, कहिले एमाले र माओवादी मिलेर देश चलाउँछन्, कहिले फेरि माओवादी र काङ्ग्रेस मिल्छन्, कहिले माओवादी र एमाले मिल्छन्, होइन, गठबन्धन गर्छन्, ध्रुवीकरण गर्छन्, होइन। अन्तर्राष्ट्रिय जगतमा पनि एउटा पोइन्ट ल्याएँ, देश देशबिचमा युद्ध छ, त्यसले गर्दा हाम्रो चाहिँ चुनौती छ नि सुरक्षा चुनौती, त्यो प्रहरीसँग सम्बन्धित चुनौतीहरू आउँछ। शरणार्थीहरू विभिन्न आवरणमा आएका छन् हाम्रोमा, भुटानी शरणार्थी होलान्, बङ्गलादेशका कुराहरू होलान्, म्यानमारका छन्, 1600 करिब शरणार्थी छन् हाम्रो देशमा। ती चाहिँ अलकायदाका होइन, बिन लादेनका चाहिँ समूहका अलकायदाका होलान्, होइन, कोही अब हाथुहरू होलान्, काहीँ याकुजा होलान्, काहीँ बोको हरामकाहरू होलान्, इन्डियाको लस्कर तैबा होला, होइन, यस्ता चाहिँ लुगेर आएर यहाँ बस्न सक्छन् शरणार्थीको भेषमा। अब यहाँका रिपोर्टहरू सबै पुऱ्याएका हुन सक्छन्। त्यसले त सुरक्षा हाम्रो प्रहरीलाई समस्या ल्यायो कि ल्याएन? कहिलेकाहीँ यो तिब्बती शरणार्थीले आत्मदाह नै गरिदिन्छन्, शान्ति सुरक्षा असर पनि मर्छन्, दलाई लामा के भन्छन् कसो भन्छन्, होइन, त्यो किसिमको छ। यो चाहिँ नेपाल प्रहरीको वर्तमान चुनौती हो भाइ बहिनीहरू। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ सर हेर्नु होला। चुनौतीमा लेख्दैखिमा होइन, मैले व्याख्यासहित गरेँ, तपाईँले पोइन्टमा आफैमा पनि हुन्छ, व्याख्या गरेर पनि लेखिन्छ। 5 पोइन्ट भयो भने 5 नम्बरको आयो भने यसरी प्रदेशमा समायोजन हुन सकेको छैन, यो एउटा चुनौती भनेर लेखिदिए भइहाल्यो। 10को आउँदा यस्तो थोप्लो लाएर गर्दाखेरि बढी वैज्ञानिक हुन्छ, व्याख्या पनि हुन्छ, होइन, त्यसरी हामीले गर्छौँ। ल भाइ बहिनीहरू, अरू एउटा क्वेसन आएको छ आजकोमा, केही क्वेसन छ भने गरौँ, नत्र भने मैले अलिकति अझै तान्न सकेको छैन फुल पेजमा, अलिक थोरै थोरै बिरामी पनि अस्ति भर्खरै भएर आएको हो म। तपाईँको चल्दाखेरि फर्स्ट डेमा म चाहिँ अमेरिकैबाट यहाँ लाइन गएको थियो, मैले चाहिँ ओपनिङ गरेको थिएँ, कतिले चिन्नुहुन्छ चिन्नुहुन्न। त्यसपछि म बिरामी परेर अहिले नेपाल आएको छु। यहाँबाट अझ फुल पेजमा म 1.5 घन्टा 1.75 घन्टासम्म मजाले पढाउँछु तपाईँहरूलाई। मेरो चाहिँ अब यो स्ट्यामिना बढ्दैछ, त्यस कारणले गर्दा अहिले मैले बुझ्ने गरेर अत्यासेर अगाडि बढ्नु पनि छैन, थोरै थोरै पढ्दै जाने, क्लियर हुँदै जाने। यसरी क्लियर भयो भने राम्रो हुन्छ। यो के कतिपय किताबमा यो नहुन सक्छन्, होइन। अहिले अब नयाँ क्वेसन आयो, एपिएफलाई निजामतले नयाँ आयो भने यतातिर थपिन सक्छ पावर पोइन्टमा, त्यसरी मैले लगाएको हो। यो भन्दै आजको चाहिँ अब केही छैन भने तपाईँहरूले चाहिँ रेस्ट गर्नुहोस्। शुभरात्रि भने मैले।